मैले सोचे अनुसारको माथितिरको एन्टायर 2920 सम्मको र्याली नै करेक्टिभ एक्स वेभ थियो भने त्यो एक्स वेभमा पछि अब वाइ बनाउन आउँदाखेरि अहिलेसम्मको फल ए वेभभित्रको फर्स्ट वेभ मात्रै हुनसक्छ। यो ए वेभ सिद्धिन लागेको पनि होइन, ए वेभभित्रको पनि फर्स्ट वेभ मात्रै। यदि त्यो हो भने चाहिँ we can see the very very larger correction, अलिक ठुलो नै करेक्सन देख्न सक्ने सम्भावना देखिन्छ। होइन, अब फर्स्ट नभएर ए मात्रै बनाउने हो भने मार्केट चाहिँ 2500 भन्दा तल चाहिँ आउँदैन, होइन? म्याक्सिमम् भनेको 2500 हो, त्योभन्दा तल आउँदैन। अब 2500 भन्दा माथितिर नै ए वेभ बनाएर बी गएर अब जस्तो मानौँ 2700मा तपाईँको ए वेभ बनायो अनि बी चाहिँ 2800 गयो अनि फेरि सी आउँदाखेरि 2600मै सिद्धिने भयो इक्वालिटी गर्दाखेरि। त्यो एउटा पोसिबिलिटी पनि रह्यो। अर्को चाहिँ अब फर्स्ट वेभ मात्रै हो भने त फेरि ए वेभले नै 2600 भन्दा मुनि लिएर आउँछ अनि त्यसपछि बी र सी गर्दाखेरि अलिक ठुलो नै करेक्सन हुन्छ। सरसर्ती अहिले मार्केटको नेचर हेर्दाखेरि होल्ड भन्दा पनि गिभअपवाला देखिएको छ। जति पनि तपाईँको सर्कुलर ट्रेड गरेर अब हामीले चाहिँ यसलाई चलाएर मासतिर लान सक्छौँ भन्ने जुन चाहिँ बिलिभ थियो, त्यो बिलिभ चाहिँ बिस्तारै बिस्तारै चाहिँ टुट्दै गइरहेको देखिएको छ। र अब मान्छेले चाहिँ जबरजस्ती यो बेलामा चाहिँ बजार चलाउन सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ हराउँदै गएको देखिएको छ। त्यसले गर्दाखेरि करेक्सन चाहिँ ठुलो हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसलाई ध्यानमा राखेर जबसम्म सिग्निफिकेन्ट हामीले मार्केटमा मासतिर जाने खालको त्यस्तो कुनै एभिडेन्स देख्दैनौँ तबसम्म त एन्ट्री गर्ने कुनै चान्सेस म देख्दिनँ। अहिले तल खसिराखेको प्याटर्न चाहिँ इम्पल्सिभ छ, त्यसमा कुनै डाउटै छैन। तल पहिलो प्याटर्न पहिलो खसाइ नै इम्पल्सिभ हो भने मासतिर करेक्टिभ जान्छ, करेक्टिभ गएर फेरि अर्को इम्पल्सिभ खसिसकेपछि मात्रै हामीले सोच्न सक्छौँ कि अब एन्ट्री गर्ने कि नगर्ने। त्यति बेला सिचुएसन हेरेर त्यति बेला चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। अहिलेको लागि त इम्पल्सिभ खसिराखेकोमा जस्ट प्रे गरौँ, अब चाहिँ एकाध दिनभित्रमा यहाँबाट चाहिँ either B wave or second wave भन्ने र्याली चाहिँ क्रिएट गर्छ। धेरै टाइम लाग्दैन, अब पोसिबली 2 दिनभित्रभित्रमा त्यो चिज चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् छ। त्यो बाउन्स चाहिँ देखिन्छ, तर that will be the bounce only.
Sir, त्यो बाउन्सको रेन्ज चाहिँ कति हुन्छ सर? विष्णु सर, अब यहाँबाट माथि जाने बाउन्सेसको रेन्ज चाहिँ सर?
माथि जाने बाउन्सको रेन्ज भनेको 50% हो।
ए हस्।
जति खसाइ जति पोइन्टले खस्छ त्यसको आधा पोइन्ट चाहिँ माथितिर बाउन्स गर्छ लोबाट भनेर त्यसरी बुझ्नु न।
सर म केही बोलौँ?
हजुर हजुर भन्नु न।
त्यही त विष्णु सर होइन, अब यहाँ मार्केटको सम्बन्धी अब घट्छ त भन्नै नपाइने छ नेप्सेमा। नर्मल्ली गरेर यहाँका नेप्से सम्बन्धीका अब साइबर सेना भन्ने कि के भन्ने होइन, मार्केटमा घट्यो भन्यो भने यहाँ चाहिँ अहिले पनि त्यहाँ एकदमै मान्छेहरूले एकदमै कारण के हो मलाई केही पनि थाहा छैन, घट्छ चाहिँ भन्नै हुँदैन मार्केटमा। जब कि मैले मार्केटमा मानिलिउँ मार्केटमा 5 वर्षको टाइम फ्रेम छ है, मैले टाइम फ्रेममा राखेको छु भने 5 वर्षलाई हेर्ने हो भने, सरसर्ती 5 वर्षलाई हेर्ने हो भने मार्केट 4.5 वर्ष चाहिँ घटेकै हुन्छ, बढ्ने 6 महिना हुन्छ। भनेको 5 वर्षको पिरियडलाई हेर्ने हो भने टेन्टेटिभली कुरा गरेको है मैले, इक्जाम्पल दिएको, ओभरअल मार्केट सबैभन्दा बढी मार्केट घट्छ भनेको मार्केटको टाइम फ्रेममा बियरिसले चाहिँ सबैभन्दा बढी टाइम समय लिन्छ। मैले भन्न खोजेको के हो भने बियरिसले चाहिँ 1/3 समय बढी लिन्छ र बुलिसलाई जम्मा त्यो क्वार्टर समय दिन्छ, तैपनि मार्केटमा घट्छ भन्नै नपाइने।
मार्केटमा घट्छ भन्नै नपाइने यो कस्तो नियम हो के? यो कहाँको साइबर सेनाहरूले एट्याक गर्ने हो होइन? यो यिनीहरूको कस्तो खालको नलेज हो? मेरो यो एउटा प्रश्न। अनि दोस्रो कुरा फेरि यहाँ कसैलाई चाहिँ भगवानै मानिदिन्छन्। करिब करिब आजभन्दा 2 वर्ष अगाडि दिपेन्द्र अग्रवालले सोसल सामाजिक सञ्जाल एउटा मिडियामा गएर अबको 2 वर्षभित्र मार्केट 4200 जाने हो भनेर भन्दै गर्दाखेरि त्यसको केही दिनमा दिपेन्द्र अग्रवाललाई मैले एक क्लब हाउसमा भेटेँ। सर तपाईँले सामाजिक सञ्जालमा गएर त 2 वर्ष अगाडि मार्केट अब 2 वर्षभित्र मार्केट 4200 जान्छ भनेर भनिदिनु भयो, तपाईँले कुन आधारमा भनिदिनु भयो भन्दाखेरि न आधार छ न केही तथ्य छ, केही प्रश्न नै पार्नु छैन, तल खसालले फालेला यो को भनेको छ होइन। यो हाम्रो देश कतातिर जाँदैछ, विज्ञहरूले के गर्दैछन्, यो मार्केटलाई किन यस्तो मेनिपुलेट बनाइन्छ, मार्केट घट्छ भन्न पनि नपाइने, 4200 जान्छ भनेर भन्दैछन्, पत्याइदिनु पर्ने होइन। अबको 4-5 वर्षभित्र 5000 जान्छ पनि भनेको थिएँ। यो कहिलेको कुरा हो भने यो 2021मा भनेको हो। यो यसमा विष्णु बस्याल सर पनि हुनुहुन्थ्यो होइन। अब तपाईँले अहिले भर्खर के भनिदिनु भयो भने सर मार्केट 2500 भन्दा तल जाँदैन भनेर तपाईँले ठोक्कै गरिदिनुहुन्छ, लगभग तपाईँले ठोक्का भन्दा 90% चाहिँ जाँदैन जस्तो तरिकाले अहिले भनिदिनु भयो विष्णु सर होइन। Which is म चाहिँ एक्सेप्ट गर्दिनँ यसमा होइन। मार्केट माथि तल जाँदैन भन्दा के त्यसो भए मार्केट 2900 भन्दा नि माथि पनि जाँदैन भनिदिनु भयो। मार्केट भनेको के 2400देखि 2500देखि 2900 400 अङ्कमा खेलिरहने हो त? यो पनि होइन। अब यसलाई हामीले समग्रमा हेर्नुपर्दा सबै कुरालाई एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ सर है। जबकि तपाईँहरूको सिङ्गो टिम विष्णु बस्याल, केशव, परशुराम, अकडम बकडम, एचबी, दुनियाँ दिवाना क्लब हाउसमा हुँदा नेपोली यी सबै घुमन्ते सुमन्ते गरेर आजभन्दा 4 वर्ष अगाडि क्लब हाउसमा मार्केट 3200बाट घट्दै गर्दाखेरि मार्केट घट्ने क्रममा थियो। तपाईँहरू सबै विज्ञ हुनुहुन्थ्यो त्यतिखेर। तपाईँ विज्ञ मात्र नभएर तपाईँहरू पैसा बनाउने मान्छे हो, मार्केटमा लगानीकर्ता नै हो तपाईँहरू। किन भन्दा धेरै समयदेखि तपाईँहरू मार्केटमा टच हुनुहुन्थ्यो, तपाईँहरूले पैसा बनाइराख्नु भएको थियो। तपाईँहरूको सिङ्गो ग्याङ हेर्नुहोस् त, मार्केट 3200बाट मार्केट 1800 घट्दैछ, दिनदिनै मार्केट अब त बढ्छ, आज त बढ्छ, आज त बढ्छ भनेर तपाईँहरू यस्तो भ्रम छर्नुभयो। यो मैले सिङ्गो टिमलाई भन्दैछु, तपाईँ विष्णु सर तपाईँले नलिनुहोस् है त्यसरी मनमा।
हस्, धन्यवाद सर।
मैले यो हिस्ट्री खोल्दैछु, हुन त विगतका कुरा कोट्याउनु हुँदैन, त्यो राम्रो होइन, अगाडि बढेर जाने हो।
हस्, ठिक छ सर, ठिक छ, ठिक छ सर।
यो सिङ्गो नेपालको नेप्से सम्बन्धीका विज्ञहरूले आजभन्दा 4 वर्ष अगाडि मार्केट 3200बाट 1800 आयो, 3 वर्ष 3.5 वर्ष मार्केट त्यहीँ खेल्यो। त्यो जति मार्केट प्रत्येक दिन घट्थ्यो, आज त बढ्छ भन्ने होइन, हिजो घट्या हो आज त बढ्छ भन्नु भने, तर मार्केटले घटेन, मार्केट अझै पनि मार्केट त्यही फेजमा छ। अब यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी विचारमा हामीले प्रष्ट पारेर हाम्रा भनाइहरूलाई चाहिँ शुद्ध गर्ने। अब यहाँ मार्केटमा दिपेन्द्र अग्रवाल पनि फेल भयो होइन, भयो नि। किन भन्दाखेरि उसको कुरा त म सुरुदेखि नै मान्दैन थिएँ, भ्रमपूर्ण थिएँ। मैले विष्णु बस्याल सरको कतिपय कुराहरू मैले सुन्छु होइन, उहाँले कस्तो कुरा गर्नुहुन्छ नि, उहाँले बियरिसलाई पनि फोकस गर्नुहुन्छ, बुललाई पनि फोकस गर्नुहुन्छ, आफ्नो विचार आफ्नो तथ्य आफ्नो एनालाइसिसले दिनुहुन्छ, कहिले मिल्छ कहिले मिल्दैन। मार्केट भनेको यो किन मिल्दैन त भन्दाखेरि मार्केटले अलवेज त्यसले डिरेक्सन डिटरमाइन गर्छ। मलाई चाहिँ लाग्छ भने प्रत्येक ट्रान्जेक्सनले डिटरमाइन गर्छ। मानिलिउँ विष्णु सरले एउटा भन्दै हुनुहुन्छ, त्यो बिचमा अर्को ट्रान्जेक्सन भइसक्छ, उहाँले त एक हप्ताको लागि फ्रेम गर्ने हो, एक महिनाको लागि फ्रेम गर्ने हो, महिना दिन 6 महिना क्वार्टरली गर्ने हो। तर अलवेज मार्केटले डिरेक्सन कसरी डिटरमाइन गर्छ जस्तो लाग्छ भने त्यसमा भएका बिचमा इच ट्रान्जेक्सनले त्यसले डिरेक्सन डिटरमाइन गर्छ जस्तो मलाई लाग्छ। त्यो भएर म आज एउटा भनौँला, त्यो बिचमा फेरि भरे अर्को ट्रान्जेक्सन केही भइदिएला, त्यसले त मार्केट डिरेक्सन गर्छ। त्यो भएपछि म एक थोक बोल्छु, प्रत्येक मार्केट खुलेको समयमा मार्केटमा ट्रान्जेक्सनले चाहिँ त्यसलाई डिरेक्सन निर्धारित गर्छ भने म कसरी त्यो बिचमा बसेर प्रेडिक्सन गर्छु सर? मानिलिउँ अहिले हामीले एउटा प्रेडिक्सन गरेको छ, भरे एउटा सेयरमा रातारात सेल आइदियो होइन, मार्केट प्राइस फल हुन थाल्छ।
धन्यवाद सर।
त्यही भएर एकदम हामीले कुरा क्लियर गर्नुपर्छ। मान्छेहरूले सबै विगत 4-5 वर्षदेखि वाच गरिरहेका छन्, 4-5 वर्षदेखि वाच गरिरहेका छन्। कुन कारणले वाच गरिरहेका छन् भने जस्तै अहिले विष्णु सर आउनुहुन्छ, उहाँलाई किन भन्दा हिजो आफूले भनेका कुराहरू उहाँले गिल्टी पनि फिल गर्नुभयो, मेरा वर्ड्सहरू करेक्सन भएका छैनन्, रेक्टिफिकेसन गर्नलाई करेक्ट गर्नलाई मैले केही गलत बोलेको म वर्ड ब्याक लिन्छु भन्नुभयो। तर त्यो अरू त आउँदैन नि यहाँ। जस्तै परशुराम सर आएर त्यो भन्नुहुन्न नि, केशव सर आएर भन्नुहुन्छ त त्यो भन्नुहुन्छ, दिपेन्द्र अग्रवाल आएर भन्छ त अँ मैले भने मिलेको थिएन सरी मैले त्यो वर्ड ब्याक लिएँ भनेर भन्छ। उनीहरू भन्दैन, उनीहरू होइन मैले भनेकै ठिक थियो भन्ने पक्षमा जान्छन् क्या। त्यो भएर अलि त्यसरी नभनिदिउँ सर, क्लियर तथ्यमा भनिदिउँ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद यहाँको सुझावको लागि।
हेर्नु एक्सपोजी,
म यसमा थोरै राखौँ सर, त्यसपछि सरहरूसँग म आइपुगेँ एकचोटि।
म ग्रसली म तपाईँलाई भन्छु है, मैले एउटा चाहिँ क्लियरिटी म दिन्छु। मेरो चाहिँ प्रेडिक्सन्समा ग्रसली फेल भएको एउटा पिरियड थियो, त्यो पिरियड भनेको 1.5 वर्षको पिरियडमा हो होइन। 1.5 वर्षको पिरियडमा चाहिँ मैले रङ प्रेडिक्सन गरेको हो, त्यो म एक्सेप्ट गर्छु। त्योभन्दा अगाडि मैले 2017देखि चाहिँ मार्केटलाई, नेप्लिज मार्केटलाई क्लोजली वाच गरे हो, त्योभन्दा पहिला पनि म गर्थिनँ। 2017देखि त्यो बिचको 1.5 वर्षको पिरियड छोडेर अरू कुनै पनि बेला चाहिँ म ग्रसली चाहिँ फेल भएको छैन मार्केटमा प्रेडिक्सन गर्नेमा। मैले टप्स एन्ड बटम्सहरू आइडेन्टिफाई गरेको छु। 3050को टप लगाउँदाखेरि पनि आइडेन्टिफाई गरेको नै हो। अहिले मासतिर जाँदाखेरि पनि मेरो विकली भिडियोजहरू जो जो मान्छेहरूले हेर्नुहुन्छ, मैले क्लियरली वार्न गरेको छु कि this can prove to be a corrective, यो चाहिँ करेक्टिभ मुभ हुन सक्छ है, बजार चाहिँ फेरि तल आउन सक्छ है भनेर क्लियरली भनेकै छु मैले। त्यसमा चाहिँ कुनै if and but लगाएको छैन। त्यो 1.5 वर्षको पिरियडमा हो म चाहिँ ओभरली अप्टिमिस्टिक थिएँ, किन भन्दाखेरि त्यसको पछाडिको पनि फेरि भ्यालिडिटी थियो, डेटामा बसेर मैले एनालाइसिस गर्ने हो, पास्ट पर्फर्मेन्स डेटाहरूलाई चाहिँ फ्युचरमा यसो हुन सक्ला भन्ने प्रेडिक्सन नै टेक्निकल एनालाइसिसको एउटा टुल हो। अल्दो त्यसमा ग्यारेन्टी भन्ने हुँदैन, त्यो बारम्बार त्यो डिस्क्लेमर पनि छ मसँग, गरिराखेको छु। ग्यारेन्टी भन्ने चाहिँ पास्ट पर्फर्मेन्स फ्युचरको ग्यारेन्टी हुन सक्दैन भन्ने कुराहरू त यो त बेसिक एजम्पसन्स हो टेक्निकलको। तर बेस्ड अन the पास्टको डेटाहरू, पास्टको प्याटर्नहरू, जुन चाहिँ मार्केटको साइक्लिकल इफेक्ट्सहरू हो, त्यो सबैलाई हेर्दाखेरि इन जेनरल लगभग 50-52 महिना चाहिँ मार्केट चाहिँ बुलिस चरणमा रहन्थ्यो। र अहिलेको जुन 2020देखि 21को जुन लगभग लगभग 15-16 महिनाको बजार हो, त्यो बजार मात्रै सबैभन्दा सर्ट लिभ्ड मार्केट हो। अदरवाइज यति सानो बुल मार्केट चाहिँ थिएन नेपालमा। त्यसले गर्दाखेरि पनि मेरो चाहिँ यति छिटै टुङ्गिहाल्ने बुल मार्केट हुँदैन होला, यति छिटै नै यसले अर्को 4 वर्षको बियरिस साइकल फलो गर्दैन होला भन्ने एजम्सन्स थियो। त्यो एजम्सन्समा गलत भएँ। त्यो 1.5 वर्षको पिरियडमा मैले रङली प्रेडिक्ट गरेको नै हो, बजार मैले जसरी सोचेको थिएँ त्यसरी बिहेभियर गरे होइन। तर त्यो 1.5 वर्षको पिरियड छोडेर 2017देखि अहिलेसम्मको म काउन्ट गर्नुहुन्छ भने मेरो हरेक हप्ता मैले भिडियोजहरू गरिराखेको छु। सबै भिडियोजलाई एनालाइसिस गर्नुभयो भने म चाहिँ त्यो एउटा पर्टिकुलर पिरियडलाई छोडेर बाँकी सबै पिरियडमा म चाहिँ 90% चाहिँ मेरो एकुरेसी छ। त्यही भएर अब अरू टेक्निकल्सले के भन्छन्, अरू मार्केटका विज्ञहरूले चाहिँ खस्नै हुँदैन भन्छन् भन्दैनन् भन्ने कुराहरू मसँग नगर्नु होला। मैले 2017मा पनि बजार खस्छ, खसेर चाहिँ राम्रै तरिकाले खस्छ, 50% तपाईँको क्यापिटल इरोड हुन्छ भनेर मैले भनेको नै हो। त्यो कुराहरू ट्रु पनि भएको। 2020मा 1100मा बटम लागेपछि यसले सबै अल टाइम हाईहरू ब्रेक गर्छ भनेर त्यो पनि भने हो। त्यहाँ पनि म हरेक पर्टिकुलर मुभमेन्टमा चाहिँ म राइट भएको हो। ओन्ली रङ भनेको के हो भन्दाखेरि 3200बाट तल खस्दै गर्दाखेरि मेरो एस्टिमेसनमा जब पहिलोपटक 2250को लो लगाएर 2900को जब र्याली लिएर गयो त्यो बेलामा अब 2250 ब्रेक गर्दैन भनेर मैले स्ट्रङ ओपिनियन चाहिँ राखे हो र त्यो चाहिँ म फेल भएको त्यो पिरियडमा। अदरवाइज अरू पिरियडमा चाहिँ मैले विकली एनालाइसिस गर्दाखेरि पनि अरू पिरियडमा चाहिँ ग्रसली म चाहिँ त्यसरी चाहिँ रङ हुने र मैले भनेअनुसार मैले एक्सपेक्टै नगरेको मुभहरू बजारमा आइराखेको त्यस्तो चाहिँ छैन है, क्लियरली छैन। र अहिलेको मुभमेन्टलाई पनि सरसर्ती एनालाइसिस गर्दाखेरि यो चिज हुन सक्ने, मासतिर गएर फेल गर्न सक्ने सम्भावना छ भनेर मैले सुरुमै वार्न गरिदिइसकेँ हो। र म मार्केट तल आउँछ है भन्न नडराउने मान्छे र मैले आफ्नो तल आउँछ भन्ने ओपिनियनलाई पब्लिक फोरममा स्ट्रङली राख्ने मान्छे मध्ये म पर्छु। त्यही भएर मलाई जहिले पनि मार्केट चाहिँ बुल भन्छ भन्ने ब्लेम चाहिँ मैले खान मिल्दैन, हेर्नुहोस् होइन। अब अर्को कुरा चाहिँ यहाँ सधैँभरि के राइट हुन्छ त टेक्निकल भन्ने कुराहरू त त्यो त सधैँभरि राइट हुन सक्दैन। जहिले पनि हामीले के हो त भन्दाखेरि पास्टको प्याटर्नहरूलाई हेरेर सरसर्ती एनालाइसिस गर्ने हो र त्यही अनुसार बजारले बिहेभियर गर्छ भन्ने एजम्पन्स हो, तर कहिलेकाहीँ नगर्न पनि सक्छ भन्ने कुरा फेरि त्यसैमा चाहिँ डिस्क्लेमर हुन्छ हैन। त्यो भएको हुनाले अलवेज राइट भन्ने मार्केटमा कोही पनि हुँदैन, हेर्नुहोस् कोही पनि हुँदैन। र एकुरेसीका कुराहरू up to the point ditto पोइन्टसम्म हुँदैन। Market is all about the approximation, exactification हुँदैन, एप्रोक्सिमेसन्सका कुराहरू हुन्। एप्रोक्सिमेसनमा अब जस्तो मैले भने 2500 भन्दा तल नआउला कि भन्ने कुराहरू मैले चाहिँ ठोकुवा गरेर भनेको छैन। मैले के भनेको भन्दाखेरि तपाईँको अघि मैले राम्रोसँग कुरा सुन्नुभयो भने मैले के भनेको छु, अहिलेको मुभमेन्ट यदि यो चाहिँ ए वेभ, बी वेभ र सी वेभ गर्यो भने त्योभन्दा तल नआउला। तर एट the same time अर्को चान्सेस के छ भन्दाखेरि ए भित्रको फर्स्ट वेभ हो भने फेरि मार्केट राम्रै तरिकाले तल आउन सक्छ भनेर त्यो पनि भनेको छु। अब त्यो ए भित्रको फर्स्ट हो या ए वेभ हो भन्ने कुरा अहिले थाहा हुँदैन। हेर्नुहोस् अहिले के हुन्छ, पहिले अहिले आइराखेको सेलिङमा चाहिँ कमसेकम बाउन्स आउनु पर्यो। त्यो बाउन्स आइसकेपछि त्यो बाउन्स गएर त्यसपछि फेरि तल खस्दाखेरि कस्तो बिहेभियर गर्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। त अहिले नटसेलमा भन्नु पर्दाखेरि मैले कन्क्लुसिभ भनिसकेको छु, अहिलेसम्म 2920बाट खसिराखेको तल खसिराखेको बजार चाहिँ इम्पल्सिभ खसिया छ। त इम्पल्सिभ खस्नु भनेको अब यहाँबाट कुनै पनि बाउन्स आयो भने त्यो करेक्टिभ बाउन्स मात्रै हुन्छ, जसले 2920लाई ब्रेक गर्दैन। र त्यसपछि फेरि अहिले आज भोलि पर्सि जुनसुकै बटम लगाउँछ त्यो बटम लगाएको बाटलाई मोडिफाई फेरि गर्छ भन्ने कुराको त्यो चाहिँ करेक्टिभ हो, मासतिरको एक्सन करेक्टिभ हो भन्नुको अर्थ चाहिँ त्यो हो। त्यही भएर त्यही अनुसार चाहिँ बुझ्नु होला होइन। अब नेपालमा चाहिँ बियरिस भन्दाखेरि किन गाली खाइन्छ भनेर सुन्न खोज्नुहुन्छ भने कारण के हो त भन्दाखेरि नेपाल चाहिँ वान वे मार्केट हो। त्यही भएर हरेक मान्छे यहाँ इन्भेस्टमेन्ट गरेका मान्छेहरूलाई बजार तल खस्दाखेरि कसैलाई पनि नाफा हुँदैन। अनि मार्केट इलिक्विड छ, कतिपय मान्छेले चाहेको टाइममा चाहेको प्राइसमा बेच्न पनि सक्दैन होइन। स्पेसिफिकल्ली सानाले चाहिँ थोरै किता हुनेले त ड्याङडुङ बेच्ला, जसले लाख लाख डेढ डेढ लाख किता होल्ड गरिरहेको छ ती मान्छेले त बेच्न पनि सक्दैनन्। त्यसले गर्दा इलिक्विड भएको कारणले गर्दाखेरि पनि ल फलानु ठाउँमा बेचिहालौँ न त, अहिले बेचेर म तलको रेटमा किन्न पाउँछु कि पाउन्न, फेरि त्यति नै किता अकुमुलेट गर्न पाउँछु कि पाउन्न भन्ने डर पनि हुन्छ मान्छेलाई। यी आदि कारणहरूले र वान वे मार्केट मात्रै भएको हुनाले यहाँ चाहिँ बजार खस्छ भन्दाखेरि गाली खाइनु चाहिँ स्वाभाविक हो, मैले त्यसलाई चाहिँ अन्यथा लिन्न। र मान्छेहरूको धेरै जसो स्टक मार्केटमा स्पेसिफिकली नेपालको मार्केटमा चाहिँ इमोसनल बिहेभियर बढी छ। मार्केटलाई एज अ साइन्सको रूपमा, एज अ मार्केटलाई मार्केटकै तरिकाले हेर्ने, यहाँ चाहिँ रिस्क पनि हुनसक्छ, यहाँ प्रफिट पनि छ। रिस्क र रिटर्न चाहिँ दुइटै integral part of the market हुन् भन्ने कुरा एक्सेप्टेन्स नगर्नु हो। अब पब्लिक चाहिँ बढी चाहिँ आफूले किनेपछि बढ्नु नै पर्छ भन्ने एउटा इमोसनल क्वान्टले गर्दाखेरि पनि मान्छेले गाली गर्छन्। किन भन्दाखेरि एक त अब सर्ट सेलिङ छैन, सर्ट सेलिङ भएको भए बरु घट्दाखेरि ओहो घट्दाखेरि फलाना मान्छेले घट्छ भनेको थियो, मैले घटेको बेलामा पनि कमाएँ भन्ने कसैले भन्न पाउँथ्यो होला। सर्ट सेलिङ नभएपछि बिचरा घट्दाखेरि कमाउने कुरै आएन। र अर्को कुरा इन जेनरल साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि मान्छेले स्टप लस गर्न चाहिँ निकै नै हेजिटेट गर्छ कि ल आज चाहिँ मेरो चाहिँ 10% घाटा भयो के अरे, अरू 20% घाटा हुनुभन्दा 10%मा काटेर फेरि तल आउँदाखेरि किन्छु भन्ने खालको हो। इन जेनरल नेपाल मात्रै होइन, त्यो ग्लोबल फिनोमिना नै हो। मेजोरिटी अफ the इन्भेस्टर्सहरूको, specifically retail इन्भेस्टर्सहरूको लसलाई स्टप गर्ने बिहेभियर चाहिँ हुँदैन। लसलाई चाहिँ हेरिराख्ने, क्यारी गर्ने अनि प्रफिटलाई बरु छिटो बुक गर्ने खालको बिहेभियर हुन्छ। त्यो जेनरल पब्लिक साइकोलोजी जुन ट्रेडिङको साइकोलोजी त्यस्तो भएको हुनाले पनि र सर्ट सेलिङ नभएको कारणले गाली खाइनु स्वाभाविक हो।